खरसाङको बर्बुङमा नेवार समुदायका एकजना सदस्य राम प्रधानको घरको दयनीय अवस्थालाई लिएर पश्चिम बंगाल नेवार बोर्डका चेयरम्यान सुनिल प्रधानले उक्त घरको स्थलगत जमिनी जायजा लिएका छन्। विशेष गरी खरसाङको एउटा स्थानीय च्यानलले वृद्ध राम प्रधानको घर दयनीय अवस्थाबारे सामाजिक सञ्जाल मार्फत समाचार सम्प्रेषण गरेपछि उक्त खबरलाई संज्ञानमा लिँदै चेयरम्यान सुनिल प्रधानले उक्त घरको जायजा लिएका हुन्। चेयरम्यानले घरको जायजा लिँदै बोर्डको तर्फबाट वृद्ध राम प्रधानको घर परिवारलाई जति सक्दो सहायता गरिने आश्वासन दिएका छन्।
यहाँ आएको कारण चाहिँ म नेवार सन्तानका यो घर चाहिँ फेसबुक मार्फत उहाँले देखाएको रहेछ र मैले जस्तो फेसबुक हेरेँ त्यति बेला नै मैले त्यहाँबाट आन्सर दिएको थिएँ कि म चाँडै यहाँ भिजिट गर्छु भनेर। र हाम्रो यहाँ राम दाजु राम प्रधानको घरमा आइपुगेको छु म यहाँ।
राम दाजु, तपाईँलाई हाम्रो यो सरकारले, वेस्ट बङ्गाल सरकारले नेवारको विकासको लागि बोर्ड दिएको छ भने तपाईँले सुन्नुभएको थिएन, चाल पाउनु भएको थिएन दाजु?
छोराले अस्ति कुरा गर्दै गर्नुहुन्थ्यो, प्रधान बोर्डमा त गएको थिएँ म, तर एकजनालाई भेटेँ कसो भन्नुहुँदै।
अनि तपाईँ चाहिँ अहिले नेवारको कुन संस्थासँग तपाईँ चाहिँ आबद्ध हुनुहुन्छ, कसको तपाईँ चाहिँ मेम्बरसिपमा हुनुहुन्छ अहिले?
म चाहिँ कतै पनि छैन।
होइन, तपाईँले त अघि भन्दै हुनुहुन्थ्यो कि कुन चाहिँ एउटा नेवारको सङ्गठनमा हुनुहुन्छ भनेर, के अरे?
होइन, मेरो छोरा कि म त
कुनमा हुनुहुन्छ, कुन चाहिँमा हुनुहुन्छ? अखिल भारतीयमा हो?
हजुर, भारतीय।
अनि उहाँहरूले तपाईँको यो हालको विषयमा केही सुनवाई गर्नु भएन?
भएन।
भएन अघि।
भएन।
अन्त सुनिल सर, तपाईँ कसरी चाल पाउनुभयो कि यो स्थिति यस्तो दयनीय छ भनेर तपाईँले चाहिँ?
यसमा चाहिँ तपाईँको जब फेसबुकमा मैले देखेँ त्यो मैले त्यो सबै दृश्यहरू हेरेर नै म यहाँ आउँछु भनेर उहाँलाई पनि वचन दिएको थिएँ। र म अघि तपाईँले भन्नुहुँदै थियो उहाँको छोरासँग मैले अस्ति उहाँ खरसाङ त्यहाँनिर अफसप तेन्जिङ वाइन स्टोरमा काम गर्नु हुँदो रहेछ र म अस्ति गएर भाइलाई मैले भेटेँ, म घर आउँछु र उहाँसँग कुरा गर्दा चाहिँ उहाँहरू अन्य संस्थामा रहेछ र भाइलाई उहाँको छोरालाई चाहिँ मैले भनिरहेको छु कि तपाईँहरूले हाम्रो नेवार कल्याण सङ्गठन छ, तपाईँहरू नेवारकै हाम्रो डिजर्भिङ नेवारहरूको लागि बनेको संस्था हो। हामीलाई यो उहाँहरूको चाहिँ अब घरको अवस्था अब जुन चाहिँ मैले आज हेर्नुहोस् है, तपाईँको मेरो यहीँ खरसाङ नयाँ बजारै घर हो, यहाँनिर बरुङ आधी घन्टाको एउटा दुरीमा त यस्तो घर पाएँ है, त्यो पनि मैले एउटा फेसबुक मार्फत पाएँ। र त्यसो गरी अन्य जग्गामा दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको खोजमा जुन चाहिँ हाम्रो नेवार समुदाय हाम्रो सन्तान बसिरहेको छ उनीहरूको पनि अवस्था कस्तो होला, मलाई त्यहाँ अलिक चिन्तित छु म। र यदि मिडियाले यदि त्यस्तो पाउँदैछ या हाम्रै नेवारको अन्य सङ्गठनले पनि त्यस्तो घरहरू देखेको छ भनेदेखि चाहिँ उहाँहरूलाई म दुई हात जोडेर भन्छु कि तपाईँहरूले मलाई काइन्डली मलाई बोर्ड अफिसमा या मेरो नम्बर है या तपाईँले फेसबुक मार्फत पनि मलाई जानकारी दिनुभयो भने म त्यो ठाउँसम्म पुगेर उहाँहरूको जुन चाहिँ शोचनीय अवस्थामा उहाँहरू बस्नु भएको छ त्यहाँबाट अलिकति म अपलिफ्ट गर्न चाहन्छु उहाँहरूलाई घर दिएर भए पनि, जुन चाहिँ मुख्यमन्त्रीको पनि एउटा ठुलो भिजन छ यसलाई हामी पुरा गर्छौँ।